समग्र गतिविधि अथवा हामी यसलाई क्रियाकलाप मान्न सक्छौँ। समग्र गतिविधि, क्रियाकलाप आदि समेटेर निर्माण गरिने योजना, आदि समेटेर निर्माण गरिने योजना। यति भनेपछि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यो वार्षिक कार्य तालिका अथवा वार्षिक कार्य योजनालाई हामीले कसरी जोडेर हेर्न सक्छौँ त भन्दाखेरि विद्यालयको सबै गतिविधिलाई जोड्ने कुरासँग। ल, दिपाजी मधुरो छ भन्नु छ, छैन हौ साथी मधुरो, ठिक छ। वार्षिक कार्य तालिका नामै के छ? वार्षिक। एक शैक्षिक सत्रभरि विद्यालयले सञ्चालन गर्ने सम्पूर्ण गतिविधिलाई प्रतिनिधित्व गर्ने गरी निर्माण गरिएको योजनालाई हामी के भन्छौँ? वार्षिक कार्यतालिका भन्छौँ। विशेष गरी वार्षिक कार्यतालिकालाई हामीले कसरी जोड्न सक्छौँ भन्दाखेरि विद्यालयमा गरिने गतिविधिहरूलाई चाहिँ प्रतिबिम्बित गर्ने योजना हो। यो योजना के छ त? शैक्षिक सत्रको सुरुमै तयार गरिन्छ। शैक्षिक सत्रको सुरुवातमा तयार गरिन्छ। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै यो के गरिन्छ? तयार गरिन्छ। र यो योजनाले गर्छ चाहिँ के त भन्दा विद्यालयका सबै गतिविधिलाई रिफ्लेक्सन गर्छ। विद्यालयको सबै गतिविधिलाई रिफ्लेक्सन गर्ने हुँदा यो अलिकति बढी के छ त? शैक्षिक भन्दा बढी प्रशासनिक छ। प्रशासनिक महत्त्व बोकेको योजना, प्रशासनिक महत्त्व बोकेको छ यसले चाहिँ। अब शैक्षिक त हो नै, शैक्षिकभित्र पनि यो अलिकति बढी प्रशासनिक, किनभने विद्यालयको कुन काम कहिले गर्ने, कसरी गर्ने, कुन तरिकाबाट गर्ने हो, यस्ता कुराहरूमा जोडिएको हुनाले यो बढी के छ त? प्रशासनिक केन्द्रित छ भनेर हामी भन्न सक्छौँ। त्यसो भए यो योजना निर्माण कसले गर्ने त? ठिक छ, यो योजना निर्माण कसले गर्ने त? हामीलाई एकदम कन्फ्युजन छ होइन, निर्माण कसले गर्छ, यो कसले बनाउँछ भन्ने कुरा छ। यो योजना निर्माण गर्ने कसले हो त? शिक्षक, डराउनु पर्दैन है, शिक्षकले होइन, शिक्षक, कर्मचारी आदिको सहयोगमा प्रधानाध्यापकले हो। तपाईँलाई भोलि मात्र प्रधानाध्यापक भन्छ, प्रधानाध्यापकमा टिक लगाउनुहोस्। शिक्षक, कर्मचारी आदिको सहयोगमा भन्छ, सहयोगमा लगाउनुहोस्। एक्लै निर्माण गर्ने चाहिँ होइन, कसै न कसैको कोही न कोहीको चाहिँ सपोर्ट आवश्यक पर्छ भन्ने कुरासँग हामी जोडिएर हेर्नुपर्ने हुन्छ। ठिक छ, सपोर्टसँग जोडिएर आउँछ निर्माण गर्ने कुरा। त्यसो भए यसको चाहिँ प्रमाणित अथवा स्वीकृत कसले गर्ने त? प्रमाणित अथवा स्वीकृत कसले गर्ने त? कुन योजना छ भन्दाखेरि वार्षिक कार्यपात्रो, वार्षिक कार्यतालिका कसले स्वीकृत गर्ने? अब हामीले एउटा के कुरा चाहिँ र कमन आइडिया क्रिएट गरौँ भन्दा प्रधानाध्यापकले बनाएको योजना, ध्यान दिने है, प्रधानाध्यापकले बनाएको योजना स्वीकृत कसले गर्ने? बनाउने त प्रधानाध्यापक, ठिक छ, बनाउने त को? प्रधानाध्यापक। स्वीकृत गर्ने को? प्रभावकारी पछाडि भनिदिनुहोस् न भन्नुभएको छ, कहाँनिर भन्नुहोस् त? प्रभावकारी शब्द यहाँ कहाँ त्यस्तो छ, छैन होला। ल, प्रमाणित पछि भन्नुभयो भने प्रमाणित स्वीकृत, प्रमाणित स्वीकृत है, प्रमाणित स्वीकृत कसले गर्ने भन्दा विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। कुरा एकदमै प्रष्टसँग हामीले बुझ्नु पर्यो। बनाउने प्रहले, स्वीकृत गर्ने विद्यालय व्यवस्थापन समितिले। स्वीकृत बनाएको छौँ, प्रमाणित बनाएको छौँ, भोलि कार्यान्वयन गराउने भन्यो भने यसरी कार्यान्वयन गर्ने जसले बनाउँछ उसैले कार्यान्वयन गर्ने हो। अलिकति यहाँ शब्दमा ध्यान दिनुहोस् है, कार्यान्वयन गर्ने भन्यो भने चाहिँ जसले बनायो उसैले गर्ने हो, कार्यान्वयन गराउने भन्यो भने चाहिँ जसले प्रमाणित गर्छ उसैले कार्यान्वयन गराउने। त्यो तरिकाबाट हामीले चाहिँ वार्षिक कार्यपात्रलाई जोडेर हेर्नुपर्ने हुन्छ। त्यसो भने यसले के गर्छ त भन्दाखेरि विद्यालयका सम्पूर्ण गतिविधिलाई यसले के गर्छ? प्रतिबिम्बित गर्ने गर्दछ। ठिक छ, विद्यालयको सम्पूर्ण गतिविधिलाई प्रतिबिम्बित गर्ने हुनाले हामी यसलाई के भन्छौँ त? मिरर अफ स्कुल पनि भन्छौँ। त्यसो भए हामी यसैको कन्टिन्यू प्याटर्नमा हामी जोडिन्छौँ। विद्यालयको ऐना पनि भन्छौँ, विद्यालयको ऐना, ठिक छ, ऐना भन्न खोजेको, Road map of school, road map of school आदि पनि भन्छौँ हामी। यो योजनालाई हामी रोड म्याप अफ स्कुल पनि भन्न सक्छौँ। ठिक छ। किन रोड म्याप भन्यौँ भन्दाखेरि नक्सा क्या, किन ऐना भन्यौँ भन्दाखेरि विद्यालयमा कुन कुन काम कहिले गर्ने, कुन काम कहिले गर्ने, कहिले गर्ने, कसले गर्ने, कसरी गर्ने लगायतको सबै जवाफ केमा भेटिन्छ? यसैमा भेटिन्छ। सम्पूर्ण जवाफ एउटैमा भेटिने हुनाले हामीले यसलाई चाहिँ विद्यालयको ऐना, विद्यालयको सबै गतिविधि चाहिँ पत्ता लगाउने कुरासँग हामी जोडेर हेर्न सक्छौँ। अब त्यसो भए यो योजनामा के के कुराहरू समावेश हुन्छन् त? वार्षिक कार्यतालिकामा के के पक्ष समावेश हुन्छन् त? सर्टकटमा हामी लेख्न सक्छौँ, समावेश गरिने पक्ष, समावेश गरिने पक्ष। भोलि सोध्न सक्छ वार्षिक कार्यतालिकामा कुन कुन पक्ष समावेश गरिन्छ अथवा गरिँदैन भन्न सक्छ। हामीले समावेश गर्ने जति हेरौँ, बाँकी आफै क्लियर भइहाल्छ। ठिक छ, ओके। कुराकानी यहाँसम्म, कुराकानी यहाँसम्म क्लियरै छ। के के पक्ष समावेश हुन्छ त हामी हेर्न सक्छौँ। भर्ना अवधि, पढाइ हुने दिन, पढाइ नहुने दिन अथवा विद्यालय बन्द हुने दिन, सार्वजनिक बिदा भन्नुपर्छ है, विद्यालय बन्द हुने दिन, परीक्षा मिति, परीक्षा मिति, नतिजा प्रकाशन। ठिक छ, नतिजा प्रकाशन, अभिभावक भेला, अभिभावक अथवा शिक्षक कर्मचारी बैठक, शिक्षक कर्मचारी अथवा विवेचनै भनौँ न, विवेचन, शिक्षक अभिभावक सबैको बैठक तथा भेला, बैठक तथा भेलाको मिति है, कहिले गर्ने भन्ने कुरा हो। बैठक तथा भेलाको मिति, विद्यालय कहिले भ्रमणमा जाने भ्रमण मिति, ठिक छ। त्यसै गरी विद्यालयको वार्षिकोत्सव, अब अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप दुईवटा आउँछन्, एउटा साहित्यिक तथा सांस्कृतिक, एउटा साहित्यिक तथा सांस्कृतिक कार्यक्रम, दोस्रोमा के छ? खेलकुद। मुख्य गरी भनेको है, अब अरू चाहिँ पर्दै पर्दैन होइन, मुख्य गरी चाहिँ यी यस्ता पक्षहरू चाहिँ केसँग जोडिएर आउँछन् त? वार्षिक कार्यतालिकासँग जोडिएर आउने गर्दछ। ठिक छ, हामीले भोलि सोध्न सक्छ विद्यालयको चाहिँ वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष कुन भन्न सक्छ। हामीले हुने पक्षलाई जोडेर हेर्न सक्यौँ भने बाँकी आफै क्लियर भइहाल्छ। ल ठिक छ, कुराकानी बुझ्दै हुनुहुन्छ? खै त कुराकानी बुझ्नु पर्यो। हामी एकदम सरल सहज तरिकाले यी विषयवस्तुहरूमा चाहिँ छलफल गर्न, सहजीकरण गर्न सक्छौँ। अब त्यसो भए शैक्षणिक योजनासँग हामी अहिले वार्षिक कार्यतालिका हेरिरहेका छौँ। वार्षिक कार्यतालिका किन चाहिन्छ त?
वार्षिक कार्यतालिकाको आवश्यकता हेरौँ हामी थोरै थोरै वार्षिक कार्यतालिकाको आवश्यकता हेरौँ। वार्षिक कार्यतालिकाको आवश्यकता, वार्षिक कार्य तालिकाको आवश्यकता किन पर्छ त? वार्षिक कार्यतालिका निर्माण गरियो भने के के कुरामा फाइदा पुग्छ भन्न खोज्दछौँ। विद्यालयको गतिविधिको पूर्व जानकारी लिन, विद्यालयको गतिविधिको पूर्व जानकारी लिन, कहिले कुन काम गर्ने, जस्तो फर्स्ट टर्म इक्जाम चाहिँ कहिले गर्ने छ, साउनमा गर्ने, सेकेन्ड टर्म इक्जाम कहिले गर्ने, मङ्सिरको 25 गतेबाट गर्ने, कुन काम कहिले गर्ने भन्ने कुरा पुरै अगाडि नै के हुन्छ, क्लियर हुन्छ। त्यसपछि काम गर्नलाई एकदमै सजिलो हुन्छ। विद्यालय गतिविधिको चाहिँ के गर्छ, पूर्व जानकारी लिन, ठिक छ। यसले के गर्छ, व्यवस्थित शिक्षण सिकाइलाई अगाडि बढाउन, व्यवस्थित शिक्षण सिकाइ सञ्चालन गर्नु, व्यवस्थित शिक्षण सिकाइ सञ्चालन गर्नु। यसको सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अन्य शैक्षणिक योजना निर्माण गर्नु, अन्य शैक्षणिक योजना निर्माण गर्नु। त्यसैले यो सम्पूर्ण योजना निर्माणको मार्गनिर्देशक डकुमेन्ट हुन्छ। यसको आधारमा, यसको भनेको वार्षिक कार्यतालिकाको आधारमा वार्षिक कार्य योजना निर्माण हुन्छ, एकाइ योजना निर्माण हुन्छ। भनेपछि अरू योजना निर्माण गर्दाखेरि हेर्नुपर्ने डकुमेन्ट कुन हो भन्दाखेरि वार्षिक कार्यतालिका हो। ठिक छ। हामीले यो विषयवस्तुलाई एकदम सरल सहज तरिकाले बुझ्न सक्छौँ। अन्य शैक्षणिक योजना निर्माणमा सहयोग पुर्याउने कुरा, व्यवस्थित शिक्षण सिकाइ सञ्चालन गर्ने कुरा। दोस्रोको भनिदिनु भनेको छ व्यवस्थित शिक्षण सिकाइ सञ्चालन गर्न, किनभने शिक्षकलाई कहिले परीक्षा हुन्छ थाहा हुन्छ, विद्यालयमा कुन कुन गतिविधि कहिले कहिले हुन्छ सबै कुरा थाहा हुन्छ। हो, शिक्षकलाई अगाडि नै ती कुराहरूको बारेमा जानकारी छ भने उसले के गर्न सक्छ, त्यही अनुसारले तयारी गर्न सक्छ। ठिक छ। जस्तो विद्यालयका समस्याहरू छन्, यति गते प्रभाव बैठक छ, उसले त्यो कुरा त्यहाँ राख्न सक्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ ओभरअल प्लानको रूपमा हामी जोडेर हेर्न सक्छौँ। ठिक छ। अब यसले विद्यालयमा सुशासन कायम गर्ने कुरा, होइन, तोकिएका कामहरू तोकिएकै समयमा गर्ने कुरा, विद्यालयलाई अलिकति प्रशासनिक रूपमा चाहिँ सहजता बनाउँदै अगाडि बढ्ने कुरामा चाहिँ वार्षिक कार्यतालिकाको आवश्यकता हुनसक्छ। हामी यसलाई के भन्न सक्छौँ, विद्यालयमा सुशासन कायम गर्नु पनि भनौँ। विद्यालयमा सुशासन कायम गर्न, कुन काम कहिले गर्ने, कसरी गर्ने, सबै कुरा त्यहीँ लेखिदिएको हुन्छ। त्यसैको बारेमा अगाडि बढ्यो भने एकदमै सरल सहज तरिकाले अगाडि बढ्छ। त्यसैले वार्षिक कार्यतालिकाको आवश्यकतामा हामी चाहिँ यति कुराहरू जोडेर हेर्न सक्छौँ। ठिक छ, यहाँसम्म कुरा क्लियर छ साथीहरू? हामी अहिले हिमालय एकाडेमीको अनलाइन लर्निङ प्लेटफर्म मार्फत जोडिएर शिक्षण सिकाइसँग है, ठिक छ, विशेष शैक्षणिक योजनासँग हामी जोडिएर अगाडि बढिरहेका छौँ र हामीले अहिले वार्षिक कार्यतालिकाको बारेमा हेरिरहेका छौँ, शैक्षणिक योजनाको प्रकारसँग जोडिरहेका छौँ। ल, के भयो सर, साह्रै मधुरो छ भन्दै हुनुहुन्छ। अब दिपाजीकोमा के समस्या आइलाग्यो प्रभु, बुझ्न सकिएन त। दिपाजीकोमा मात्रै हो। यहाँ कोपिलाजीले क्लियर छ भन्दै हुनुहुन्छ, सुस्मिताजीले क्लियर भन्दै हुनुहुन्छ, यशोदाजी आदि आयो, यशोदाजीकोमा आदि आयो, अर्को साथीकोमा आदि आएन, आधी आधी जोडेर फुल बनाउनु पर्छ नभए। ठिक छ, दुईजना साथीकोमा आधी आधी आयो भने दुईटाको आधी आधी जोडेर एउटै बनाइदिनुपर्छ, गजब देखिन्छ, के को टेन्सन भयो त नि। ल, दोस्रोमा हेर्नु होला वार्षिक कार्य योजना। जुम गरिदिनु लौ न, यत्रो धेरै जुम गरेको छु त, कति जुम गर्ने त यहाँ भन्दा। दोस्रोमा वार्षिक कार्य योजना, वार्षिक कार्य योजना, वार्षिक कार्य योजनामा वार्षिक पाठ योजना नै भन्छौँ भनिसकेका छौँ। ल, अलिक जुम गरिदिउँ, ओके ल।
हुन्छ, यतिको भयो, यतिको भयो, बुझिन्छ? मावि लाइसेन्स कहिले वितरण हुन्छ होला भन्नुभएको छ, एक दुई दिनमा सूचना आइहाल्छ। ठिक छ, मावि लाइसेन्स कहिले भन्नुभएको छ, एक दुई दिनमा सूचना आउँछ। अब हामी हाम्रै विषयवस्तुमा अगाडि बढौँ, छोडिदिउँ। त्यसो भने वार्षिक कार्ययोजना भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ त? कुनै शिक्षकले सजिलो तरिकाले बुझ्न सक्छौँ हामी। कुनै शिक्षकले कुनै कक्षाको कुनै विषय, ठिक छ, कुनै शिक्षकले कुनै कक्षाको कुनै विषय किन, कति, कसरी, ठिक छ, किन, कति, कसरी अथवा के शिक्षण गर्ने, के शिक्षण गर्ने भनी तयार गरिने योजना, तयार गरिने योजना। यति भनेपछि सबै कुरा क्लियर हुनुपर्ने हो। यति भनेपछि तपाईँहरूलाई सबै कुरा क्लियर हुनुपर्ने हो। कुनै पनि शिक्षकले कुनै पनि कक्षाको कुनै पनि विषय किन, कति, कसरी शिक्षण गर्ने सो सम्बन्धमा तयार गरिएको योजनालाई हामी के मान्न सक्छौँ? वार्षिक कार्ययोजना मान्न सक्छौँ। त्यसो भए वार्षिक कार्ययोजना भन्ने बित्तिकै यो एक शैक्षिक सत्रको लागि तयार गरिन्छ। एक शैक्षिक सत्रका लागि तयार गरिन्छ। यो कति समयको लागि हुन्छ त भन्दा एक शैक्षिक सत्र। हामीले सामान्य तरिकाले एक शैक्षिक सत्र भनेको बुझ्ने भाषामा वैशाखदेखि चैत भन्छौँ। त्यो भनेको नयाँ सेसन सुरु भएबाट त्यो इन्डिङ नहुँदासम्मको अथवा रिजल्ट गरेर त्यसको चाहिँ हामीले चाहिँ सर्टिफाई नगर्दासम्मको अवधिलाई हामी मान्न सक्छौँ भनेर भन्न सक्छौँ। त्यसै वार्षिक कार्ययोजना एक शैक्षिक सत्रको लागि तयार गरिन्छ। यो के का आधारमा तयार गरिन्छ? वार्षिक कार्ययोजना के का आधारमा तयार गरिन्छ सर भन्नुहुन्छ भने वार्षिक कार्ययोजना वार्षिक कार्यतालिकाको आधारमा तयार गरिन्छ। वार्षिक कार्यतालिकाका आधारमा, वार्षिक कार्यतालिकाका आधारमा तयार गरिन्छ, आधारमा तयार गरिन्छ। ठिक छ, के गरिन्छ त? वार्षिक कार्यतालिकाको आधारमा तयार गरिन्छ। जस्तो वार्षिक कार्यतालिकाले फर्स्ट टर्म इक्जाम कहिले भन्छ, सेकेन्ड टर्म कहिले भन्छ, ती ती दिनहरूलाई याद गरेर चाहिँ हामीले के गर्छौँ त? यो खालको कार्ययोजना तयार गर्छौँ। तपाईँलाई बुझ्ने तरिकामा भन्ने हो भने दैनिक पाठ योजना एक दिनको लागि हो, बुझ्नु है, दैनिक पाठ योजना एक दिनको लागि हो। त्यही एक दिनकै स्वरूपलाई हामीले बृहत तरिकाले हेऱ्यौँ भने वर्ष दिनभरि पढाउने भन्ने कुरासँग वार्षिक कार्ययोजना आउँछ। एक दिनको लागि दैनिक पाठ योजना, त्यसैको इलाबोरेट गरेर हामीले वर्षभरिसँग जोडेर हेऱ्यौँ कुन एकाइ अथवा कुन विषयको कुनै पाठ कसरी पढाउने। जस्तो म कक्षा 10मा नेपाली विषय पढाउँछु, कक्षा 10को नेपाली विषय एक शैक्षिक सत्रबाट म कसरी पढाउँछु, ती एकाइहरूलाई भाग लगाउँछु, साधन सामग्री, यो सबै अब के छ त वार्षिक कार्यतालिकाको आधारमा हामी निर्माण गर्न सक्छौँ। तर वार्षिक कार्यतालिका मात्रै होइन, यसमा फेरि पाठ्यक्रम पनि जोडिएर आउला, शिक्षक निर्देशिका आउला, त्यो छुट्टै कुरा हो। हामी यसरी हेर्न सक्छौँ। अब यो निर्माण गर्ने कसले? अब एकदम सहज तरिकाले तपाईँहरू बुझ्न सक्नुहुन्छ, निर्माण कसले गर्ने र यसको स्वीकृत अथवा प्रमाणित कसले गर्ने। हामीले निर्माण जोडेर हेऱ्यौँ भने पक्कै पनि कुनै शिक्षकले भनिसकेका छौँ। यो कसले त? विषय शिक्षकले। विषय शिक्षक भनेको एउटा विषय पढाउने शिक्षकले भन्न खोजेको। अब विषय शिक्षकले नै बनाएको कुरा कसले प्रमाणित गर्छ? शिक्षकले बनाएको योजना कसले प्रमाणित गर्छ त? शिक्षकले बनाएको प्रधानाध्यापकले। त्यसो स्वीकृत अथवा प्रमाणित गर्ने काम कसको हो त? प्रधानाध्यापकको। यसले के गर्छ भन्दाखेरि कुनै पनि शिक्षणलाई, कुनै पनि विषयलाई, ओके, हामी एउटै पोइन्ट लेख्न सक्छौँ, विषय, कुनै पनि विषयलाई, कुनै पनि विषयलाई प्रभावकारी, व्यवस्थित एवं उद्देश्यपूर्ण, कुनै पनि विषयलाई प्रभावकारी, व्यवस्थित उद्देश्यपूर्ण बनाउनलाई मद्दत पुर्याउँछ यो योजना। ठिक छ, हामीले सामान्य तरिकाले बुझ्न सक्छौँ। यो योजना कुनै पनि जुन विषय छ त्यो विषयलाई त्यो शैक्षिक सत्रभरि एकदम व्यवस्थित तरिकाले, प्रभावकारी तरिकाले शिक्षण सिकाइ गर्नको लागि चाहिँ आवश्यक मार्गनिर्देशन प्रदान गर्छ अथवा त्यो खालको वे चाहिँ यसले देखाउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ठिक छ, यो चाहिँ भयो वार्षिक कार्य योजनाको कुरा। हामी अहिले विभिन्न शैक्षणिक योजनाहरूसँग जोडिएर हेरिरहेका छौँ। ठिक छ, कुरा बुझ्दै हुनुहुन्छ प्रभु यहाँसम्म? के छ ल भनौँ त, भनौँ ल न, बोल्नुपर्छ हौ बिच बिचमा। ओके, बुझियो सर भन्नुहुन्छ निर्मलाजी, अन्जुजी, ओके, कोपिलाजी बुझिएको छ प्रभु भन्नुहुन्छ। ओके ल ठिक छ, बुझ्नु पऱ्यो है साथीहरू, नत्र भने त अनि फेरि यत्रो पढ्यो लास्टमा ल के भन्ने भयो भने त गाह्रो हुन्छ। हामी अन्तिममा एमसिक्यू हेरिहाल्छौँ, यहाँबाट कस्तो प्रश्न सोध्छ, कस्तो अथवा कुन तरिकाबाट प्रश्न सोध्छ, हामी क्लासको अन्तिममा एमसिक्यू गर्नेछौँ, त्यतिखेर एकदमै कुरा क्लियर हुन्छ। हामी अगाडि बढ्छौँ। तेस्रो नम्बरमा छ एकाइ योजना। तेस्रो नम्बरमा छ एकाइ योजना, युनिट प्लान, एकाइ योजना। दिपाजी अहिले चाहिँ बुझियो भन्नुभएको छ, ल यत्रो जुम गरेको छु अब नबुझेर त अनि कहाँ सुख पाइयो त नि। एकाइ योजना तपाईँको मनमा एकदमै कन्फ्युजन छ क्या, यो के होला कस्तो होला होइन, त्यो खालको चाहिँ हामी एकदम सरल सहज तरिकाले बुझ्नेछौँ, त्यस्तो गाह्रो केही पनि छैन। एकाइ योजना भन्ने बित्तिकै हामी तपाईँलाई एकदम बुझ्ने तरिकाबाट यहाँ जोड्ने कोसिस गर्छौँ। यहाँ हेर्नुहोस् त, एकाइ योजना कसले बनाउँछ, एकाइ योजना कसले बनाउँछ? केन्द्रीय रूपमा एकाइ योजना कसले तयार पार्दछ? विद्यालय तहमा एकाइ योजना कसले बनाउँछ? सरल सहज तरिकाले बुझ्नु होला। एकाइ योजना कसले बनाउँछ अथवा केन्द्रीय रूपमा एकाइ योजना कसले बनाउँछ, केही नसोधिकन दियो अथवा केन्द्रीय रूपमा भनेर दियो, हाम्रो उत्तर के आउँछ? पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र। ठिक छ। एकाइ योजना कसले बनाउँछ भन्यो, केन्द्रीय रूपमा कसले भन्यो? पाठ्यक्रम विकास केन्द्र। कुरा सक्यो। विद्यालय तहमा भन्छ विषय शिक्षक। विद्यालय तहमा भन्छ विषय शिक्षक। ठिक छ, दुईटा कन्सेप्ट हामीले बुझ्नु पर्यो। विद्यालय तहमा भन्छ अथवा केही नतोकिकन दिन्छ अथवा केन्द्रीय तहमा भन्छ। त्यसो हामीहरूलाई कसरी पनि बुझ्न सक्छौँ त भन्दाखेरि पाठ्यक्रम विकास केन्द्रले निर्माण गरे प्रमाणित कसले गर्ने त? प्रमाणित त गर्नु पर्यो। प्रमाणित कसले गर्छ त? नेपाल सरकारले गर्छ। नेपाल सरकारले गर्छ। त्यसो भए विषय शिक्षकले बनाएको प्रमाणित कसले गर्छ त? अब त साथीहरूसँग एउटा आइडिया आइसक्यो। विषय शिक्षकले बनाएको भन्नेदेखि कसले गर्ने त? प्रधानाध्यापकले गर्ने। क्लियर छ? ठिक छ। हामी एकदम सरल सहज तरिकाले बुझ्न सक्छौँ एकाइ योजनाको बारेमा, निर्माण, त्यसै गरी हामी कार्यान्वयन। अब सर यो शैक्षणिक योजना कसरी भयो त भन्नुलाई फेरि कार्यान्वयनको तहसँग जाँदाखेरि विद्यालयमा पनि निर्माण गर्न सकिने पाटोसँग हामीले जोडेर हेरिरहेका छौँ। ठिक छ, ओके, ठिक छ विनोदजी।
अब यसलाई हामी कसरी पनि क्लियर गर्न सक्छौँ त, यसलाई हामी कसरी पनि लेख्न सक्छौँ त भन्दा एउटा प्रश्न यहाँ हेर्नुहोस् न, एउटा प्रश्न सोधियो, रेडले देख्छ कि देख्दैन है, म यहाँ कन्फ्युजमा छु, अब हेर्नु होला त्यही पनि देखिन्छ देखिँदैन होला। ओके, डिपली जाउँ भन्नुभएको छ, डिपली नै छ त हौ साथी। अब यहाँ हेर्नु होला, सोधेकै प्रश्न हेर्नु न हौ। पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने योजना कुन हो? यो प्रश्न बिनीमा सोधेको, ठिक छ। यो प्रश्न बिनी 2080 मा सोधेको प्रश्न हो। अप्सन हेर्नुहोस् त, वार्षिक कार्यपत्र, वार्षिक कार्य योजना, सी विद्यालय सुधार योजना। लेख्नु पर्दैन, बुझे पुगिहाल्छ, कमेन्ट मात्रै गर्नु होला। मात्र मैले के गर्न खोजेँ तपाईँलाई क्लियर गर्न खोजेको, ठिक छ। मात्र तपाईँहरूलाई के गर्न खोजेँ यो विषयवस्तु अलिकति क्लियर गर्न मात्र खोजेको। पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने योजना तलको मध्ये कुन हो भनेको चाहिँ हामीले प्रश्न के बुझ्न सक्छौँ त, एकाइ योजना, ठिक छ। यो तरिकाबाट प्रश्नहरू चाहिँ सोधेको छ। त्यही भएर एकाइ योजना कसले बनाउँछ भन्ने कुरामा अब कुनै पनि कन्फ्युजन नहोस् कि पाठ्यक्रम विकास केन्द्रले चाहिँ तयार गर्ने गर्दछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसो भए एकाइ शिक्षणमा अब पोइन्टमा जान्छौँ हामी फेरि। एकाइ शिक्षणमा एकरूपता ल्याउने योजना, यसले चाहिँ एकाइ शिक्षणमा एकरूपता ल्याउने गर्दछ, किनभने केन्द्रीय रूपमा निर्माण हुन्छ, ठिक छ। महत्त्व नि पढाउन भन्दैन छ। ए साथी, मैले यहाँ लेख्दै गर्दाखेरि यी पोइन्टहरू महत्त्व भनेर मैले छुट्टै नलेखे पनि महत्त्वसँग जोडिन्छ कि तपाईँलाई, यो छुट्टै महत्त्व हो साथी भनेर मैले नभनेको मात्र आउँछ त पोइन्टहरू। एकाइ शिक्षणमा एकरूपता ल्याउने योजना, ठिक छ। यो योजनाले के गर्छ त, एकाइ शिक्षण जुन हामी पढाइरहेका एकाइहरू छौँ त्यसलाई चाहिँ के गर्छ, एकरूपता ल्याउने गर्दछ। भनेको केन्द्रीय तहमा निर्माण भएको छ, अब यसले एकरूपता ल्याउनलाई सजिलो बनाउँछ भन्ने कुरा, किनभने सबैले त्यही डकुमेन्ट हेर्छन्। जस्तै अब एकाइ योजनाको रूपमा कुन रहन्छ भन्नु शिक्षक निर्देशिकालाई एउटा मान्न सक्नुहुन्छ। त्यसो भए हामीले यसलाई के मान्न सक्छौँ, पाठ्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउने योजना, पाठ्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउने योजना, पाठ्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा यसले सहयोग पुर्याउने गर्दछ। किनभने यो केन्द्रीय तहमा पाठ्यक्रम विकासले तयार गर्ने गर्दछ। पाठ्यक्रम विकास केन्द्रले चाहिँ केन्द्रीय रूपमा तयार गर्ने हुँदाखेरि चाहिँ यसले के गर्छ त, पाठ्यक्रमलाई प्रभावकारी कार्यान्वयनसँग जोडेर हेर्न सक्छ। तपाईँहरूलाई नोट भनेर यहाँनिर लेख्न सक्नुहुन्छ। हामी केसँग जोड्न सक्छौँ त एकाइ योजना भन्दाखेरि सामान्य तरिकाले मिति उल्लेख नगरिने योजना। मिति उल्लेख चाहिँ गरिँदैन तर समय अवधि चाहिँ हुन्छ। मिति भनेको 2082 साल मङ्सिरको 25 गते भन्यो, त्यो गते मिति भनेर पुरै तोक्यौँ, त्यो मिति हो, ठिक छ। हामीले गते मिति भनेर तोक्यौँ त यति गते भनेर तोक्छौँ त्यो मिति हो। 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ भन्यौँ, ठिक छ। हामीले 1 घन्टा लाग्छ, 2 घन्टा, 3 घन्टा भनेर भन्यो, त्यो घन्टासँग जोड्यौँ अथवा दिनसँग जोड्यौँ भने त के हो त, समय अवधि हो। त्यसैले हामी यसलाई चाहिँ एकाइ योजना के छ त, मिति उल्लेख नगरिने योजनासँग हामी यसलाई जोडेर हेर्न सक्छौँ, ठिक छ। यहाँसम्म कुराकानी क्लियर छ? त्यस्तो गाह्रो अप्ठ्यारो टपिक होइन क्या साथी, गहिरो जाउँ गहिरो जाउँ भने चाहिँ यस्तै यस्तै त प्रश्न सोध्ने हो यहाँबाट। अनि अहिले हामी हेरौँ ल कस्तो प्रश्न सोधेको छ, सोध्न सक्छ भन्ने कुरासँग जोडेर, ठिक छ। ल प्याटर्न चाहिँ बुझ्दै बुझ्दै अगाडि बढ्नु पर्यो। त्यसो भए हामी चौथो नम्बरमा हेरौँ दैनिक पाठ योजना। दैनिक पाठ योजना, दैनिक पाठ योजना हामी यसलाई के भन्न सक्छौँ? Daily lesson plan, daily lesson plan, ठिक छ, दैनिक पाठ योजना। त्यसो भए हामी यसलाई सरल सहज तरिकाले बुझ्न सक्छौँ। कुनै कक्षामा बुझ्नलाई, कुनै कक्षामा कुनै विषयको कुनै पाठ एक घन्टीमा, समय अवधि प्रश्न हुन्छ है, कुनै कक्षामा कुनै विषयको कुनै पाठ एक घन्टीमा, ध्यान दिने, एक घन्टीमा के, कति, कसरी र किन शिक्षण गर्ने, किन शिक्षण गर्ने, सो उल्लेख गरिने योजना, सो उल्लेख गरिने योजना। भनेपछि हामीले अब यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि कक्षामा कुनै पनि विषयको कुनै पनि पाठ, यो पाठगत योजना हो, दैनिक रूपमा तयार गरिन्छ। यो योजना के गरिन्छ? दैनिक रूपमा तयार गरिन्छ, दैनिक रूपमा तयार गरिने, दैनिक रूपमा तयार गरिने योजना भनेको आज मैले कक्षा 10 मा नेपाली पढाउँछु भने म आज बिहान मात्रै योजना बनाउँछु कि म कुन पाठलाई कसरी पढाउँछु। एकै दिनमा एउटा पाठ सकिन्छ भनेको होइन, एक दिन एउटा पाठलाई 2-5 दिन पनि लाग्न सक्छ, तर त्यो एक दिनमा पढाउने पाठको पनि मुख्य विषयवस्तु कसरी शिक्षण गर्ने त्यसको लागि तयार गरिने योजना दैनिक पाठ योजना हो। शिक्षकले विशेष गरी विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो भने दैनिक पाठ योजना अनिवार्य रूपमा बनाउनुपर्छ। होला हाम्रो विद्यालयमा बनाइँदैन, निर्माण गरिँदैन, छुट्टै कुरा। त्यसैले कुनै पनि पाठलाई विस्तृत रूपमा शिक्षण सिकाइ सहजीकरण गर्नका लागि तयार गर्ने योजना भन्यो भने त्यो के हो त? दैनिक पाठ योजना हो। यसले त्यो पाठको विषयवस्तुलाई विद्यार्थीसम्म कसरी अगाडि लैजाने, ठिक छ, सरल सहज तरिकाबाट कसरी अगाडि बढ्ने भन्ने कुरासँग जोडिएर आउने योजना दैनिक पाठ योजना हो। त्यसो भए हामी दैनिक पाठ योजना चाहिँ कसले निर्माण गर्ने भन्यो भने निर्माणको पाटोमा जोडिँदाखेरि निर्माण कसले गर्ने? विषय शिक्षकले गर्ने। निर्माण विषय शिक्षकले गर्ने। पाठ शिक्षक त हुँदैन हामीसँग, होइन, के हुन्छ? विषय शिक्षक हो, विषय शिक्षकले निर्माण गर्ने। प्रमाणित कसले गरिदिने? प्रमाणित प्रधानाध्यापकले गरिदिने। अब शिक्षकले दैनिक पाठ योजना निर्माण गर्दा, पाठ योजना भने दैनिक है, पाठ योजना निर्माण गर्दा एकाइ योजना, स्पष्ट उद्देश्य, सिकारु मनोविज्ञान, एउटै लाइनमा सबै सक्दिन्छु, सिकारुको मनोविज्ञान, उपलब्ध स्रोत सामग्री, उपलब्ध स्रोत सामग्री, सिकारुको पूर्वज्ञान, सिकारुको पूर्वज्ञान, आदिमा ध्यान दिनुपर्छ। कुरा बुझ्नु होला। शिक्षकले दैनिक पाठ योजना बनाउँदा म त्यत्तिकै दैनिक पाठ योजना बनाउँछु मलाई आइहाल्छ भन्नु हुँदैन। शिक्षकले दैनिक पाठ योजना बनाउँदाखेरि यी र यस्ता पक्षमा ध्यान दिनुपर्छ जसले गर्दाखेरि चाहिँ त्यो योजना साँच्चीकै व्यवहारिक होस्, कक्षा कोठामा प्रयोग गर्न सकियोस्, ठिक छ। त्यो खालका कुराहरूमा हामीले जोडेर हेर्नुपर्छ। अब त्यसो भए दैनिक पाठ योजना निर्माण गरिसकेपछि शिक्षकलाई के कस्ता कुरामा फाइदा हुन्छ भन्दा फेरि पनि कमन कुरा जोडिएर आउँछ। शिक्षकमा आत्मविश्वास बढ्ने कुरा, शिक्षकलाई शैक्षिक सामग्री निर्माण सङ्कलनमा सहयोग पुग्ने कुरा, विद्यार्थीहरूलाई विषयवस्तु सरल सहज तरिकाले बुझाउने कुरा, विद्यार्थी सहभागिता बढाउने कुरा, शिक्षक विद्यार्थी सम्बन्ध सुमधुर बनाउने कुरा, तोकिएको समयमा तोकिएका सिकाइ उपलब्धि प्राप्त गर्ने कुरा लगायतका पक्षमा चाहिँ यो कुरा जोडिएर आउने गर्दछ। त्यसैले हामी के बुझ्न सक्छौँ त भन्दाखेरि दैनिक पाठ योजनाले शिक्षण सिकाइलाई एकदमै व्यवहारिक प्रभावकारी तरिकाले अगाडि बढ्न सहयोग पुर्याउने गर्दछ भन्न सक्छौँ। त्यसो भए दैनिक पाठ योजनाका अङ्गहरू हामी हेर्नेछौँ, अलिक महत्त्वपूर्ण पनि छ दैनिक पाठ योजनाका अङ्गहरू। ठिक छ, लेखिसक्नुभयो यहाँसम्म? ल, पक्कै पनि लेखिसक्नुभयो होला। लेखी मात्रै होइन सर, बुझि पनि सक्नु भन्दा बेर छैन अहिले, होइन? ल, दैनिक पाठ योजनाका महत्त्वपूर्ण अङ्गहरू छन्। दैनिक पाठ योजनाका अङ्गहरू, दैनिक पाठ योजनाको अङ्गहरू, दैनिक पाठ योजनाको अङ्गहरू। त्यसो भए विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र अन्तिममा छ गृह कार्य। हामीलाई प्रश्न सोध्यो भने दैनिक पाठ योजनाका अङ्गहरूको उपयुक्त क्रम कुन हो भनेर सोध्छ। यति सजिलो प्रश्न सोध्छ र सर सोध्छ, सजिलो प्रश्न सोध्नु हुँदैन भनेर काहीँ पनि लेखेको छैन, होइन? बुझ्नु पर्यो हामीले। प्रश्न सजिलो पनि सोध्छ, गाह्रो पनि सोध्छ। सजिलो हामीले पढ्यौँ, हामीले बुझ्यौँ, हामीलाई सजिलो। हामीले त्यसको अवधारणा बुझेनौँ, त्यसलाई हामीले एनालाइसिस गर्न सक्दैनौँ, तर्क दिन सक्दैनौँ, हाम्रो लागि गाह्रो। त्यसैले प्रश्न आफैमा सरल जटिल भन्ने हुँदैन, हाम्रो अवधारणा त्यसमा कतिको छ, हाम्रो कतिको त्यसमा जानकारी अथवा ज्ञान छ, त्यो कुराले भर पर्छ। त्यसो भए हामी दैनिक पाठ योजनाका अङ्गहरू, विशेष गरी हामीलाई तत्त्व त्यति धेरै भन्दैनौँ, हामीलाई अङ्ग नै भन्छौँ, तत्त्व भनेर हामी त्यति धेरै जोड्दैनौँ। दैनिक पाठ योजनाका अङ्गहरूको उपयुक्त क्रम भन्छ विशिष्ट उद्देश्य। तर हामीलाई भोलि परीक्षामा विशिष्ट उद्देश्य यदि दिएन भने उद्देश्यमा मात्रै पनि टिक लगाउनुपर्छ। मैले भनेको अर्थ बुझ्नु होला। दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य अब यो चाहिँ अङ्गहरूसँग जोडेर आउँछ, तर यदि विशिष्ट दिएन भने हामीले कहिलेकाहीँ उद्देश्यलाई मात्रै पनि मान्नुपर्ने हुन्छ, त्यो विकल्पमा भर पर्ने कुरा हो। हुन चाहिँ दैनिक पाठ योजना विशिष्ट नै हुनुपर्छ। त्यसो भए म यिनीहरूको थोरैमा जानकारी गराउने कोसिस गर्छु, ठिक छ? यिनीहरूको हामी अलिकति थोरैमा हेरौँ। विशिष्ट उद्देश्य भन्यौँ हामीले, विशिष्ट उद्देश्य त्यो सकेसम्म उल्लेख राख्छु, किन तपाईँले लेखिसक्नुभयो, मलाई अलिकति लेख्न सजिलो हुन्छ। विशिष्ट उद्देश्य के हुन्छ त? जहिले पनि विशिष्टै हुन्छ भने त्यो सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण छ के चाहिँ विशिष्ट उद्देश्य। किनभने विशिष्ट उद्देश्यका आधारमा अन्य अङ्गहरू निर्भर हुने गर्दछ। विशिष्ट उद्देश्य जहिले पनि के हुनुपर्छ? स्मार्ट हुनुपर्छ भन्छ। विशिष्ट उद्देश्य जहिले पनि के हुनुपर्छ त? स्मार्ट हुनुपर्छ भन्छ। त्यो भनेको के हो त भन्दाखेरि यहाँनिर हेर्नु होला, स्मार्ट भन्ने बित्तिकै ठिक छ, स्पेसिफिक, स्पेसिफिक एकदम विशिष्ट हुनुपर्छ। त्यो भनेको विशिष्ट भनेको अप्ठ्यारो खालको नै सजिलो बुझिने प्रष्टसँग प्रयोग गर्न सकिने हुनुपर्छ भन्ने छ। त्यसो भए मेजरेबल, मेजरेबल, मेजरेबल भनेको मापनीय, मापन गर्न सकिने हुनुपर्छ।
स्मार्ट ए भनेको एचिभेबल, प्राप्तियोग्य, ठिक छ। शैक्षणिक योजनासँग हामी अहिले दैनिक पाठ योजना हेर्दैछौँ। दैनिक पाठ योजनाको उद्देश्य के हुनुपर्छ? विशिष्ट हुनुपर्छ, मापनीय हुनुपर्छ, प्राप्तयोग्य अथवा पुरा गर्न सक्ने हुनुपर्छ, ठिक छ। यो भनेको पुरा गर्न नसकिने हुनु हुँदैन क्या, अस्पष्ट हुनु हुँदैन। त्यसो भए हामी के भन्न सक्छौँ? सान्दर्भिक हुनुपर्छ, रिलेभेन्ट, ठिक छ, रिलेभेन्ट। रिलेभेन्ट त्यो भनेको सान्दर्भिक हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ, उपयोगी हुनुपर्छ भन्ने कुरासँग जोडिन्छ। त्यसै गरी टी टाइम बाउन्ड, ठिक छ, टाइम बाउन्डसँग बढी जोडिन्छ, टाइम बाउन्ड भन्छौँ हामी। त्यो भनेको समयमै प्राप्त हुने हुनुपर्छ, समयमा प्राप्त हुने। एक घन्टाको पिरियड छ, ठिक छ, एक घन्टाको पिरियड छ, अनि विद्यार्थीले चाहिँ सिँगै ज्यामितिको अवधारणा बुझ्नेछन् भन्यो भने त बुझ्दैन नि। त्यो एक घन्टामा विद्यार्थीले के के गतिविधि गर्छ हो त्यही अनुसारको मात्रै गतिविधिहरू त्यहाँनिर अथवा त्यही अनुसारको क्रियाकलापहरू मात्रै राख्नुपर्छ। विद्यार्थीसँग नसकिने, नबुझ्ने त्यस्ता खालको गतिविधिहरूमा जोड्दैन हुँदैन। त्यसलाई हामी भन्न सक्छौँ दैनिक पाठ योजनाका अङ्गहरूसँग जोड्दा विशिष्ट उद्देश्य जहिले पनि विशिष्ट हुनुपर्छ। जस्तो हामीले भन्छौँ नि, विद्यार्थीले 1 देखि 10 सम्म गन्न सक्नेछन्, हो गन्न सक्यो भनेदेखि त्यो उद्देश्य पुरा भयो। त्यो भनेको एक घन्टाको समय विद्यार्थीले 1 देखि 10 त गर्न सक्छन्, यदि सकेन भने विद्यार्थीले कपुरी क भन्न सक्नेछ भन्दै पनि भयो, तर त्यो के हुनुपर्छ? पुरा गर्न सकिनेसँग केन्द्रित हुनुपर्छ। हामीले यसरी के भन्यौँ त, दैनिक पाठ योजनाका अङ्गहरूसँग उद्देश्य स्मार्ट हुनुपर्छ, सबैभन्दा महत्त्वपूर्ण हो भने। दोस्रो छ शैक्षिक सामग्री। हामी पछि शैक्षिक सामग्रीको विस्तृत रूपमा एउटा क्लासमा पुरै छलफल गर्नेछौँ। अहिले मात्र के जानकारी राख्नुहोस् भन्दा उद्देश्य, विशिष्ट उद्देश्य प्राप्त गर्न, उद्देश्य प्राप्त गर्न कक्षा कोठामा प्रयोग गर्ने सामग्री, उद्देश्य प्राप्त गर्न कक्षा कोठामा प्रयोग गरिने सामग्री। हामीले कुनै न कुनै त उद्देश्य राखेका छौँ। जस्तो अहिले इक्जाम्पल हेर्ने हो भने 1 देखि 10 सम्म गर्न सक्नेछन् भने गन्नका लागि अब होला त्यहाँ लट्ठी ल्याउने होला, साना साना छेस्का ल्याउने होला, गुच्चा ल्याउने होला, होइन, केही त चिज ल्याउनु पर्ला नि। जस्तो भनेको कक्षा कोठामा एक उद्देश्य प्राप्त गर्नका लागि प्रयोग गर्ने जति पनि सामग्री छ हामी त्यसलाई शैक्षिक सामग्री भन्छौँ। शिक्षण सिकाइ क्रियाकलाप उद्देश्य प्राप्तिका लागि, उद्देश्य भनेको विशिष्ट है, उद्देश्य प्राप्तिका लागि गरिने अन्तर्क्रिया अथवा छलफल, अन्तर्क्रिया अथवा छलफल। शिक्षण सिकाइको तरिका हो कि विद्यार्थीलाई 1 देखि 10 सम्म गन्न सक्ने बनाउने चाहिँ कहाँ हो त? क्रियाकलापमा हो। क्रियाकलाप गरेपछि मात्रै बुझ्छ, ठिक छ। एटेनेबल भन्नु एचिभेबल भन्नु केही फरक भएन, ठिक छ। त्यो भनेको प्राप्त गर्न सकिने कुरासँग जोडिनुपर्छ त्यति मात्र। अब यहाँ हेर्नु होला, उद्देश्य प्राप्त गर्नका लागि गरिने अन्तर्क्रिया, छलफल, यी कुरा के हो त? शिक्षण सिकाइ क्रियाकलापसँग जोडिने। त्यसो भए मूल्याङ्कन हामी मात्र केसँग केन्द्रित छौँ? अहिले दैनिक पाठ योजनासँग मात्रै केन्द्रित छौँ, अरूसँग हामी केन्द्रित छैनौँ, ठिक छ। त्यसो भए हामी के मान्न सक्छौँ? मूल्याङ्कनसँग जोडेर हेर्दाखेरि त्यही विशिष्ट उद्देश्य, उद्देश्य प्राप्त भए नभएको लेखाजोखा, प्राप्त भए नभएको लेखाजोखा। बुझ्नु होला है, हामीले अघि नै के भन्यौँ? उद्देश्य विद्यार्थीले 1 देखि 10 सम्म गर्न सक्नेछन्, हो गर्न सके कि सकेनन् त? गर्न सकेन भने फेरि गर्न सक्ने बनाउने होला, फेरि रिएक्सर्साइज गराउने होला। गर्न सक्यो भने उद्देश्य पुरा भयो भनेपछि उद्देश्य प्राप्ति भयो कि भएन त्यसको लेखाजोखा हो। यी चारवटा मुख्य अङ्ग हो। सबैभन्दा बढी प्रश्न सोध्ने नै हामीलाई यहीँबाट हो। यी चारवटा के हो त? मुख्य हो। अब अन्तिमको यो गृह कार्य छ बिचरा एक्लै बसेको, यो ऐच्छिक अङ्ग हो, ऐच्छिक अङ्ग हो। यसले के गर्छ त भन्दाखेरि पाठ शिक्षणको अथवा पाठको घरमा पुनरावृत्ति गराउँछ, रिभिजन गराउने हो। त्यसैले यो के हो त? त्यसैले हामी यसलाई चाहिँ ऐच्छिक अथवा अतिरिक्त मान्छौँ। महत्त्वपूर्ण अथवा अनिवार्य हुनै पर्ने भनेर हामी जोड्दैनौँ, ठिक छ? हामी यसलाई चाहिँ हुनै पर्ने भनेर त्यसरी जोडेर हेर्छौँ। ठिक छ, कुरा बुझ्नुहुन्छ? त्यस्तो गाह्रो अप्ठ्यारो खालको विषयवस्तु छैन, एकदम सरल सहज तरिकाले तपाईँ हामीले जान्ने बुझ्ने विषयवस्तुसँग यो कुरा जोडिएर आउने गर्दछ। ओके, अब हामीले एउटा मात्रै शैक्षणिक योजना हेर्न बाँकी रह्यो, त्यसलाई चाहिँ भोलि हेर्नु पर्ला। ठिक छ, एउटा मात्रै विषयवस्तु बाँकी रह्यो शैक्षणिक योजनाको। हतार हतार गरेर सक्नुभन्दा बरु बुझेरै अगाडि बढौँ भन्ने मलाई लागेको छ। ल, भोलि मलाई सम्झाउनु होला है त, फेरि म नत्र सोझै विधितिर जान्छु होला। सर एउटा बाँकी छ भनेर सब सम्झाउनुहोस्, हामी त्यसको बारेमा भोलि छलफल गर्छौँ। एउटा मात्रै उद्देश्य हामीसँग, सरी एउटा मात्रै योजना बाँकी छ, दैनिक कार्यतालिका। हामी भोलि हेर्छौँ, किन हतार हतारले सकेर हुँदैन, विषयवस्तु बुझेर अगाडि बढ्नुपर्छ। ल, सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्दै गर्नुहोस्, अलि माथि सार्नुहोस् भन्नुभएको छ दिपाजीले। ल, कुन चाहिँको हेर्न खोज्नु भयो लेखिदियो भने मलाई सजिलो हुन्थ्यो। दिपाजी कुन चाहिँको हेर्न खोज्नु भयो? माथि त धेरै अब कति धेरै पढाइ भइसक्यो, हेर्नु के को माथि भन्नुभयो भन्नुहोस् त, दैनिक पाठ योजनाको भन्नुभयो कि अरूको? यस्तो हुँदा त व्हाइट बोर्ड नै याद आइरहेछ मलाई, होइन? लेख्यो मेट्यो सक्यो, सकेपछि सक्यो सक्यो आनन्द। ठिक छ। अब यो कहाँ सुरुदेखि किशोरजी, अब सकिँदैन, सुरुदेखि सकिँदैन नि, यहाँ टाइम छैन, एमसिक्यू गर्नु छ। ल, रेकर्डेड क्लास हुन्छ, रेकर्डेड क्लासबाट हेर्नु ल, जे जे गरे पनि मिल्छ। ल छोडिदिनुहोस् ल, मैले यति मात्रै गर्छु, अब सकिँदैन है त। ओके, रेकर्डेड क्लासबाट सबै हेर्नु होला न, तपाईँको सिस्टममा रेकर्डेड क्लास आउँछ, रेकर्डेड क्लासमा सबै हेर्न सक्नुहुन्छ। सबैजना साथीहरू रेडी? ओके, ल, प्रश्न नम्बर 1 तपाईँहरूको स्क्रिनमा आइसकेको छ। रोड म्याप अफ स्कुल भनेर कुनलाई चिनिन्छ भनेको छ। रोड म्याप अफ स्कुल कुन हो भन्नुहोस् त? रोड म्याप अफ स्कुल कुन हो? हामीले कुनलाई मान्छौँ त भन्दाखेरि वार्षिक कार्य तालिका। ठिक छ, हामी केलाई मान्छौँ त? अप्सन बी वार्षिक कार्यतालिकालाई मान्छौँ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 हेर्नुहोस् त, वार्षिक कार्यतालिकामा कुन पक्ष समावेश गरिँदैन? वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष कुन भन्यो भने हामी प्रश्नसँग के बुझ्नुहोस्, आकस्मिक बिदा। आकस्मिक भन्ने कुरा त कहिले हो कहिले होइन, आकस्मिक भन्ने कुरा त कहिले हो कहिले। यति धेरै सोधेको छ नि, गण्डकी प्रास, कोशी प्रास, तपाईँको कर्णाली प्रास, सङ्घीय प्रास, धेरैमा सोधेको एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व, अब हामीले अङ्ग भन्नु पर्थ्यो, परीक्षामा तत्त्व भनेर सोधेको छ, केही फरक परेन। जो साथीले विशिष्ट उद्देश्य भनेर जान्नु भएको छ, तत्त्व न अङ्ग, त्यसले के फरक पर्छ र हामीलाई? विशिष्ट उद्देश्यको उदाहरण कुन गलत छ, कुन चाहिँ मिल्दैन भनेको छ? विशिष्ट उद्देश्यको उदाहरण कुन चाहिँ गलत छ? अरू चाहिँ सबै सही छन्, एउटा चाहिँ गलत छ। त कुन गलत हो त भन्दाखेरि खानेकुराको जतन र उपयोग, ठिक छ। अरू सबै मिल्छ, खानेकुराको जतन गर्ने कुरा र उपयोग गर्ने कुरा त्यो सजिलो छैन, त्यो एकदम अमूर्त खालको फरक खालको कुरा छ। 2078को टिएससीमा सोधेको प्रश्न, वार्षिक शैक्षणिक योजना बनाउने जिम्मेवारी कसको भनेको छ? राम्रोसँग बुझ्नुहोस् है, यो प्रश्न झुक्क्याउने खालको छ। वार्षिक शैक्षणिक योजना भनेको छ। वार्षिक शैक्षणिक योजना भनेको अरू कुनै योजना होइन, वार्षिक पाठ योजना भने हो। वार्षिक पाठ योजना भन्नु, वार्षिक शैक्षणिक योजना भन्नु, वार्षिक कार्यतालिका भन्नु, सरी वार्षिक कार्य योजना भन्नु, कार्यतालिका फरक, कार्य योजना भन्नु एउटै हो। यो बनाउने कसले हो? विषय शिक्षकले। अप्सन सी सही उत्तर। शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्व बोकेको कुन हो? शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्व बोकेको कुन भनेको छ? शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्व बोकेको कुन भन्नु पक्कै पनि के छ त? वार्षिक कार्य तालिका, अप्सन डी। 78 सालको प्राविमा सोधे प्रश्न, थोरै दिमाग लाउनुहोस् मिलिहाल्छ, ठिक छ। थोरै दिमाग चाहिँ लाउनु पर्यो। यसको सही उत्तर हो अप्सन बी। कसरी सर? यहाँ हेर्नुहोस् त, अप्सन बी भनेको दैनिक पाठ योजना, कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयको विस्तृत योजना, पाठ हो त्यो पाठको गहिरो योजना हो। अब किन सी र डी भएन भन्दा वार्षिक कार्य योजना भन्नु र वार्षिक पाठ योजना भन्नु एउटै हो। दुइटै विकल्प एउटै हो। अब एउटै हुने कुरालाई किन त्यत्रो टेन्सन गर्नु पर्यो हैन? दुइटै कुरा के हो त? एउटै हो क्या। वार्षिक कार्य योजना र वार्षिक पाठ योजना एउटै हो, झुक्क्याउन मात्र राखेको थियो। हाम्रो उत्तर अप्सन बी सही उत्तर। 81 निमावि टिएससीमा सोधे प्रश्न। अघि साथीहरू सर एकदम डिपली तरिकाबाट जाउँ भन्नुहुन्छ, प्रश्न सजिलो सोध्छ, तपाईँ अप्ठ्यारोमा गएर त्यो डुब्ने मात्रै हो, ठिक छ। हामीलाई प्रश्न त्यस्तो भयङ्कर गाह्रो खालको चाहिँ प्रश्न सोध्दैन, हामीलाई सरल सहज तरिकाबाट प्रश्नहरू अगाडि बढाउने गर्दछ। ओके, यसो सही उत्तर अप्सन के छ हेर्नुहोस् त, एक विषयको शिक्षण सिकाइ सम्बन्धी, एक विषय भनेको छ है, अनि एक शैक्षिक सत्रभरि भनेको छ। एक शैक्षिक सत्रभरि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित भनेको छ, अप्सन सी। के भयो त हाम्रो वार्षिक पाठ योजना भयो। यो सुरुको पाठ योजना चाहिँ दैनिक पाठ योजना हो, ठिक छ। शैक्षिक सत्र भनेपछि एक दिनको लागि होइन नि त। प्रश्न नम्बर 9, लेभल 2 बाट प्रश्न छ, विचार गर्नुहोस् भनेको छ। विचार गर्नुहोस् त, दैनिक पाठ योजना विशिष्ट स्वरूपको हुन्छ, ठिक छ। दैनिक पाठ योजना विशिष्ट स्वरूप हो, आई ठिक हो, आई ठिक, त्यसो भए सबै ठिक हैन। यहाँ हेर्नुहोस् आई ठिक, अब आई ठिक हुने बित्तिकै यहाँ ध्यान दिने, दैनिक पाठ योजना विशिष्ट स्वरूपमा पाठगत हुन्छ भनेको छ। विशिष्ट पनि हुन्छ, पाठगत पनि हुन्छ। त्यसो भए अब सी र बी हुने कुरा भएन। अब दोस्रोमा हेर्नुहोस् त, वार्षिक कार्य योजनाले दैनिक पाठ योजनालाई मार्ग निर्देशित गर्छ। कार्य योजनाले दैनिक पाठ योजना बनाउन सिकाउने कि दैनिक पाठ योजनाले चाहिँ वार्षिक कार्यतालिका भनेपछि वार्षिक कार्य योजनाले दैनिक पाठ योजनालाई मार्ग निर्देशित गर्छ, त्यो ठिक छ। तर दैनिक कार्य योजनाका आधारमा वार्षिक कार्यतालिका होइन। त्यसैले हाम्रो उत्तर के छ त? अप्सन डी ठिक छ। यहाँनिर एउटा गलत मात्रै कुन भयो त? कार्य योजनाका आधारमा वार्षिक कार्यतालिका होइन, वार्षिक कार्यतालिकाका आधारमा कार्य योजना हो। आजको लागि अन्तिम प्रश्न, आजको लागि अन्तिम प्रश्न, विद्यार्थीको शैक्षिक उपलब्धि सुधारमा केन्द्रित भई विषय शिक्षकले निर्माण गर्ने भन्छ। मैले अघि नै पनि भनिसकेँ, समग्रमा हेर्दाखेरि अब यहाँ के छ, अब वार्षिक दैनिक कार्यतालिका यो परेन यो परेन, तपाईँले हेर्ने भने ए र सीमा हो। सिकाइ उपलब्धि केन्द्रित हुने भनेको बढी विस्तृत रूपमा के छ? अप्सन सी दैनिक रूपमा आउनेछ, दैनिक पाठ योजना। यसरी हामी हेर्न सक्छौँ। हामीले 10वटा प्रश्नहरूको बारेमा जोडिएर छलफल गऱ्यौँ। साथीहरूलाई प्रश्नहरू के कस्तो लाग्यो तपाईँहरूलाई पढ्दा चाहिँ सजिलो जस्तो, प्रश्न गाह्रो जस्तो लाग्यो कि पढ्दा सजिलो, प्रश्न कस्तो? प्रश्न यस्तै खालको सोध्छ है साथीहरू, धेरै त्यत्रो टेन्सन अप्ठ्यारो मान्नु पर्दैन। ल भयङ्करै गाह्रो सोध्छ, मिलाउन सकिँदैन, त्यस्तो होइन। प्रश्नहरू एकदम सरल सहज तरिकाबाट सोध्छ, हामीले विषयवस्तु चाहिँ बुझ्नु पर्यो। हस् ल, ओके। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूमा एकदमै धन्यवाद। बाँकी रहेको विषयवस्तु हामी भोलि छलफल गर्दै अगाडि बढ्नेछौँ। शुभरात्रि, नमस्ते।